ॐ जय जय काली जय जय गोरख। आज हामीहरूले हिमवत खण्ड अन्तर्गत अध्याय 42 को पाठ पारायण गर्दैछौँ त। यसमा कोशी महात्म्य र श्राद्धद्वारा मार्कण्डेयको चिरञ्जीवी को विषयमा वर्णन गरेको छ। कुमारजी आज्ञा गर्नुहुन्छ, पहाडमा श्रेष्ठ कामकोटमा ती देवी बस्नुभएकोले देवता र दैत्यहरूले उहाँलाई कामिनी भनी पुकारे। हजारौँ तीर्थले शोभित चाँदी तथा सुनले युक्त त्यो कामकोट पहाडको टाकुरामा देवी सिद्ध गन्धर्वहरूले सधैँ सेवा गरिरहनुभयो। त्यसै नजिकका तीर्थ र कोशीका सङ्गमहरूमा जुन उत्तम मानिसहरूले राम्ररी स्नान गर्दछन् ती पहिले जति पापी भए पनि स्वर्ग जान्छन्। ती तीर्थहरूमा जप हो अनि दान, पितृतर्पण, श्राद्ध, उपवास, पूजा, स्तोत्र आदि जे गरिन्छ त्यो सबै अक्षय ननाशिने हुन्छ। त्यहाँ नदीमा स्नान गरी कामाचल पहाड उक्लेर देवीको दर्शन गर्नाले सबै पाप मुक्त भई परमगति प्राप्त हुन्छ। हे अगस्त्यजी, यसरी कोशीमा स्नान गरी देवीको दर्शन गर्ने मानिसले चिताएको फल देवीको निगाहबाट तुरन्त पाउँदछ। हे अगस्त्यजी, फेरि पनि पार्वतीबाट जलरूपमा प्रकट भएकी कौशिकी अर्थात् कोशी नदीको फलहरू यहाँ भन्छु, मन दिएर सुन्नुहोस्। जो मानिस भक्ति गरी कौशिकी नदी मध्येमा जहाँ कहीँ नुहाउँछन् सबै पापबाट मुक्त भएर ती परमगति प्राप्त हुन्छन्। कुष्ठी कुष्ठरोगबाट मुक्त हुन्छन्। पापीको पाप नासिन्छ। अभक्ष्य खाने र अगम्य जाने, सुन चोर्ने, मदिरा पिउने अथवा अर्काको धन चोर्ने भए तापनि ती नदीमा स्नान गर्नाले सबै पापबाट मुक्त हुन्छन्। स्नान गर्नाले सिद्ध नहुने कुरा सिद्ध हुन्छ। छोरो अथवा छोरो नहुनेले छोरो पाउँछ, छोरी नहुनेले छोरी पाउँछ, दरिद्रले धन पाउँछ, केटी खोज्नेले सुन्दरी स्त्री पाउँछ, मुक्ति खोज्नेले मोक्ष पाउँछ, नुहाउनेले मानिस भोग्य पदार्थ पाउँछ र चक्रवर्ती हुन खोज्नेले स्नान गरेमा कुबेर जस्तै हुनेछ। जो कुनै स्त्रीले कोशीमा स्नान गरी भने सबै पाप नासिएर भ्रूण हत्या गरे तापनि स्वर्ग जान्छ। नुहाउनाले नराम्री भए तापनि पृथ्वीमा सबै भोगले युक्त हुन्छ। विधवा छ भने सधवा हुन्छ र उसको पति धेरै कालसम्म बाँच्दछ। त्यहाँ नुहाउनाले बन्ध्याले पनि छोरा पाउँछ र पतिकी प्रिय हुन्छ। ज्यादै नराम्री भए तापनि त्यहाँ नुहाउनाले सुन्दरी हुन्छ। जुन मानिसले कोशीमा भक्ति साथ पितृको श्राद्ध गर्दछ त्यसले 21 पुस्तासम्मको पितृहरूको उद्धार गरी अन्त्यमा आफू पनि पितृलोकमा प्राप्त हुन्छ। कौशिकी नदीमा दिएको, होमेको, जपेको, पूजा गरेको र उपवास आदि धर्म काम गरेको पनि ती सबै कहिले ननासिने हुन्छ। हे अगस्त्यजी, उहिले मृकण्ड ऋषिका छोरा मार्कण्डेय ब्राह्मणले पितृहरूलाई बारम्बार तर्पण दिएर भक्तिपूर्वक कौशिकी नदीमा श्राद्ध गरेका थिए। तिनका पितृहरू आकाशबाट खुसी साथ पिण्ड र तर्पणले तृप्त भएका छँदा त्यो नदीको किनारमा आएर तिनलाई आशीर्वाद दिए। पितृहरू भन्दछन्, हे पुत्र, जुन कारणले तिल पानी र पिण्डदान गरेर हामीलाई भक्ति साथ तृप्त गर्यौ त्यसकारण आजदेखि तिमी चिरञ्जीवी हुनेछौ। हे पुत्र, धेरै युग युगान्तर बिते तापनि तिमी मर्ने छैनौ। हे बाबु, कल्पको अन्त्यमा मात्र तिमी विष्णुमा लीन हुनेछौ। कुमारजी गर्नुहुन्छ, अगस्त्यजी, यसरी पिण्ड र तर्पणबाट अगाएका पितृहरूले मार्कण्डेयलाई वरदान दिएर आकाशमा अन्तर्धान भए। आजसम्म पनि कौशिकी अर्थात् नदीमा पिण्ड दिएर दिनाले प्रसन्न भएका पितृका निगाहबाट निरोगी भएर मार्कण्डेय मुनि धेरै कालदेखि बाँचिरहेका छन्। चिताएको फल दिने सबै नदीहरूको परस्परको सङ्गममा पर्वका दिन स्नान मात्र गर्नाले करोड कुलको उद्धार हुनेछ। सबै पापले मुक्त भएर आफ्ना परिवारहरूसहित नदी स्नान गर्ने पुरुष करोड सूर्यको जस्तो कान्ति भएको विमानमा चढेर परम गतिमा पुग्दछ। अब म कौशिकी नदीहरूको बेग्ला बेग्लै फल र तिथिहरू भन्दछु, जसबाट विशेष फल पाइन्छ। हे मुनि, विशेष गरेर सबै फल पाउनका निम्ति हरि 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 कान्ति नदीको प्यारो भएको चतुर्दशी तिथिमा स्नान गर्नुपर्दछ। मुक्तिको इच्छा गर्ने मानिसले विधिपूर्वक भक्ति गरी पितावाह नदीको प्रिय चौसे तिथिमा स्नान गर्नुपर्दछ। सबै सौभाग्य पाउनको लागि हरसाथ भक्ति गरी ताम्रकान्ति नदीको प्रिय अष्टमी तिथिमा स्नान गर्नुपर्दछ। राम्रोपन र स्वर्ग पाउनको लागि बारम्बार भक्ति साथ दुग्धकान्ति नदीको प्रिय नवमी तिथिमा स्नान गर्नुपर्दछ। सुखपूर्वक वैकुण्ठ पाउनको लागि अमृतवाहिनी नदीको प्रिय एकादशी तिथिमा नदी स्नान गर्नुपर्दछ। स्वर्ग र चक्रवर्ती राजा हुने फल प्राप्तिका लागि कृष्णकान्ति नदीको प्रिय द्वादशी तिथिमा भक्तिपूर्वक स्नान गर्नुपर्दछ। स्वर्ग, मोक्ष र सबै प्रकारको सुखफल पाउनको लागि व्योमधारा नदीको प्रिय पूर्णिमामा तिथिमा स्नान गर्नुपर्दछ। माथि बताएको तरिकाले पहिले तिथि विचार गरेर तिनीहरूका मध्येमा सबै कुराको इच्छा गर्ने धीर पुरुषले सबै काम पाउनको निमित्त उत्तम स्नान गर्नुपर्छ। हे मुनीश्वर, मैले कौशिकी अर्थात् कोशी नदीमा नुहाएर दान दिएको महात्म्य र पुण्यात्माले मात्र पाइने, अरूले नपाइने फलहरू पनि तिमीलाई बताएँ। अब फेरि तिमीलाई गण्डकीको महात्म्य मसँग सुन्ने इच्छा छ भने साथै गण्डकीको यथार्थ उत्पत्ति आदि मबाट सुन, तिमीलाई सबै बताउने छु। यसरी हिमवत्खण्ड अन्तर्गत अध्याय 42 सम्पूर्ण भयो।